चिसो भएर आयो कि यो यस्तो शीत परेछ, यो लास्टै कुहिरो लागेको छ यो। अब के भनौँ, यस्तो कुहिरो लाग्छ कि अझै पनि गर्मी सिजन लागेको छ होइन, तैपनि यस्तो चिसो हुन्छ। त्यही भएर चाहिँ मैले यो फार्मको चाहिँ यो भेन्टिलेसन बनाएँ होइन, बन्द गरेको छु होइन। यसरी यिनीहरू चाहिँ चल्ला छन्, यो सेतो पाल लगाएको भित्र अलिक चिसो भित्र नजाओस् भनेर होइन। पछि चाहिँ यो आधा आधा खोल्छु क्या, सबै आधा आधा खोलेर चाहिँ अनि टक्क होइन, अनि भित्रतिर चाहिँ घाम लाग्छ, घाम लागेपछि चाहिँ एकदम गर्मी हुन्छ क्या। त्यही भएर ग्यास नजमोस्, ग्यास नबनोस् होइन, चल्लाहरू स्वस्थ रहोस् भनेर चाहिँ मैले ट्याक्कै अनि त्यसलाई चाहिँ बन्द गरेर खोल्ने गर्छु। अहिले चाहिँ 10 दिनको चल्ला भयो यो चाहिँ मेरो होइन। भोक लागेको बेलामा हाल्दाखेरि चाहिँ एकदम बबाल दबाएर खान्छन्। यीहरू यस्तो छ क्या यो यी चल्लाहरू चाहिँ यसको छेउमा बस्यो भने चाहिँ चारो खानेको डब्बाको छेउमा बस्यो भने बसेर। Hey guys, welcome to my new vlog. So guys, आजको भ्लगमा भने चाहिँ है हाम्रो फार्ममा चाहिँ चल्लाहरू चाहिँ आज 10 दिनको भइसक्यो। अहिले चाहिँ बिहानको टाइम छ, ठ्याक्कै 7 बज्यो होइन, 7:15सम्म भयो होला। अनि यिनीहरूलाई चाहिँ आज भोलि 2 टाइम चारो हाल्ने गरिन्छ होइन। ठ्याक्कै डब्बाहरू भरेर अनि भरिभरि हाल्यो भने चाहिँ दिनभरि खान्छन् होइन। साँझ फेरि त्यही 7-8 बजे, 7-8 बजे, 7 बजे बिहान, 7 बजे साँझतिरको टाइमिङ हुन्छ यिनीहरूको। यो डब्बा भऱ्यो भने चाहिँ ठ्याक्क टाइमिङ हुन्छ क्या। अहिले चाहिँ 10 दिनको चल्ला भयो यो चाहिँ मेरो होइन। अहिले चाहिँ पानी हालेँ, अनि त्यसपछि चाहिँ यो चारो हाल्दैछु म अहिले चाहिँ। अहिले आज चाहिँ 10 दिनसम्म बितिसक्यो, अनि 10 दिनसम्म बितिसक्यो एकदमै सजिलै तरिकासँग क्या। जे होस् अहिलेसम्म राम्रै छ। अब चाहिँ चारो हाल्नुपर्छ मैले चाहिँ है। अब यसरी खाइरहेछन् क्या। अब त्यही हो, 1 घन्टा चाहिँ रेस्ट गराए जसरी चारो हाल्नु पऱ्यो होइन। अब जस्तै अब 7 बजे चारो हाल्नु छ भनेपछि त्यही 5-6 बजेसम्म चाहिँ यो चारो सकिनुपर्छ क्या है। 1 घन्टा रेस्ट गऱ्यो भने चाहिँ चारो पाएनन् भने यिनीहरूले फेरि अनि यिनीहरूलाई पनि लाग्छ चारो छैन है, भोक्कै बसिरहनु ठ्याङ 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 गर्छन् क्या योमा चाहिँ। अनि यस्तो भएपछि चाहिँ अब जतिखेर चारो हाल्छ नि उनीहरू झुम्मिएर खान्छन् क्या, एकदमै भोक लागेको हुन्छ, एकदमै 24 घन्टा खाने होइन। अब 1-2 घन्टा रेस्ट गर्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ खाना खाना एकदमै मन लागेको हुन्छ। तब के हुन्छ, 1 घन्टा रेस्ट भएको हुन्छ, 1 घन्टा चारो होइन। भोक लागेको बेलामा हाल्दाखेरि चाहिँ एकदम बबाल दबाएर चाहिँ मैले यिनीहरूलाई 1 घन्टा रेस्ट गराएर अनि फेरि चाहिँ यो चारो हाल्दैछु। अहिले चाहिँ अघि 6 बजे सकेको थियो यिनीहरूले, अहिले चाहिँ म 7 बजे हाल्दैछु यिनीहरूलाई चाहिँ। 7 बजे हाल्दैछु। अनि यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि होइन, टक्कै न अनि टक्कै अब यो रेस्ट गराएर हाल्दाखेरि जस्ट बिस्तारै बिस्तारै अनुभव हुँदै जाँदो रहेछ होइन, कसरी ओजन बढाउने भन्ने कुरा है। अब मैले पनि त्यही हो, अब सिकाउनेवाला त कोही छैन होइन। अब 1-2 दिन तालिम लगाएको थिएँ मैले पनि, अनि त्यसपछि चाहिँ बिस्तारै आफैले सिक्दै जाने हो होइन। सिक्दै जाने हो भन्दा पनि यिनीहरूले आफै सिकाउँछ। अनि अब रेस्ट त आफूले गराउनु पऱ्यो कहिलेकाहीँ होइन। अब इन्टरनेट युट्युबबाट सर्च गर्दै हेर्दाखेरि हरेक कुराहरू होइन, धेरै पोल्ट्री फार्महरू हुन्छन्, उनीहरूले पनि सिकाउँछ क्या। यो चाहिँ एक्टिभ चल्लाहरू यस्तो हुन्छ होइन। एक्टिभ चल्लाहरू यसरी खान्छ, अनि जो एक्टिभ छैन नि यस्तो छ क्या यो। यी चल्लाहरू चाहिँ यसको छेउमा बस्यो भने चाहिँ चारो खानेको डब्बाको छेउमा बस्यो भने बसेर म अहिले देखाउँछु बसेर खाने चल्ला चाहिँ यो चाहिँ अल्छी हो, अल्छीवाला चल्ला यस्तो हुन्छ। अनि जो एक्टिभवाला हो नि उठेर खान्छ, खाने गर्छ यस्तो। यो कस्तो दामीसँग गोलो घेरा बनाएर खान्छ होइन। यो अल्छीहरू चाहिँ यस्तो यस्तो छेउछेउमा बस्ने होइन, अल्छीको उ गर्ने, अनि फेरि टक्क न खाने कति बेला भन्दाखेरि जतिखेर मन लाग्यो त्यति बेला खाने है। जब अब यिनीहरूलाई अचानक धेरै भोक लाग्छ नि त, तब खान्छन् क्या। अरू अब यो खाएर अहिले बिहान मर्निङ टाइममा खान्छन् होइन आधाले, अनि अरू चाहिँ अल्छीवालाले चाहिँ पछि दिउँसोतिर खाने है। अनि मान्छे यिनीहरू सुतेको, अरू सुतेको बेला खाने, त्यस्तो हुन्छ क्या। अहिले खाने बेलामा चाहिँ उनीहरू मजाले सुत्ने, अल्छी गर्ने है।
अल्छी भयो, धेरै अल्छीवाला त यो बसी बसी खाने हुन्छ कि छेउमा। त्यही भएर यसको ढाडको अथवा यसको पुच्छरको हिसाबमा यसलाई अग्लो बनाउनु पर्छ क्या। यो डब्बालाई छ नि जमिनको, यिनीहरूको जमिनको भन्दा पनि यिनीहरूको चाहिँ यो ढाडको या पुच्छीको पुच्छर भागको ठ्याक्कै त्यसको ऊ बनाएर यसको अग्लो भागमा बनाउनु पर्छ। यो तन्काइ तन्काइ अलिक तल बनाइसक्यो होइन। यो अलिकति घाँटी लम्क्यो भने चाहिँ अनि यिनीहरू बसेर खाँदैनन् क्या। हिजो बनाएको अझ खै आज एक दिनमा बढ्यो भने कि के भयो हो। यो यसरी उठेर खानु पऱ्यो क्या उनीहरूले चाहिँ। अब यो खिच्दा खिच्दा माथिको यो डोरी हुन्छ, यसलाई चाहिँ उ गरेर गराउँछन्। अब आफूले चाहिँ अझ बाँध्नुपर्छ माथि भाग टक्कै। अनि यस्तो छ अहिले। आज चाहिँ मेरो फार्ममा चाहिँ 10 दिनको चल्ला भइसक्यो होइन। अहिले चाहिँ ठिक छ, अहिलेसम्म बबाल राम्रै चलिरहेछ होइन। योभन्दा अगाडि अब के हुने हो, अब जे हुन्छ हेर्दै जानुपर्छ होइन। अब त्यही हो, हिजो अब अस्ति एक हप्ताको भ्याक्सिन लागिसक्यो होइन। 7 दिनमा ठ्याक्कै भ्याक्सिन लागिसकेपछि अनि नयाँ औषधि पनि आएछ, अनि एउटा रोग नलाग्ने औषधि दिएको छ होइन, त्यो ठ्याक्कै खिलाउनुपर्छ। त्यही हो, हामीहरू चाहिँ अब योभन्दा पहिला चाहिँ थाहा थिएन होइन, ब्रोइलरमा भन्ने चाहिँ होइन, एक दिनदेखि लगेर होइन, पहिलो दिनदेखि लगेर चाहिँ 30 दिनसम्म या 35-45 दिन चाहिँ हामी जति पनि फार्ममा यी ब्रोइलरहरू राख्छ नि त्यहाँसम्म चाहिँ होइन औषधिले मात्रै पाल्नुपर्ने रहेछ कि। म औषधि पनि कति महँगो, औषधिले पाल्नुपर्ने क्या। हामी अहिले मलाई बल्ल थाहा भयो कि हामी ब्रोइलर मासु भनेर खान्छौँ नि, तर त्यो भनेको के रहेछ भने औषधिले मात्रै पालेका कुखुराहरू रहेछन् क्या। अहिले थाहा भयो होइन। अब नखाने त यो दुनियाँमा कोही पनि छैन, सबैले खान्छ चिकन होइन। तैपनि एउटा मान्छेले होइन फार्म पाल्यो राख्यो अनि फेरि त्यसपछि ए ब्रोइलरकै नराम्रो कुरा गर्छ भन्ने होला होइन। त्यस्तो भन्न चाहिँ खोजेको होइन है, मैले यति भन्न खोजेको हो कि अब यो कुखुराहरू चाहिँ यस्तै हाइब्रिड जसरी एक महिनामा तयार त हुँदैन नि त खासमा कोही पनि, जस्तै हाइब्रिड हो बोट बिरुवा हुन्छ नि त्यस्तै हो क्या। यो पनि औषधिले हाइब्रिड जस्तै बनाउने हो, जो कि अब 30 दिन या 35 दिनभित्र ठ्याक्कै 2 किलो 2.5 किलो या 3 किलो पुगाउने हो क्या, अरू केही पनि होइन। जस्तै यसलाई हाइब्रिड बनाउने हो औषधिले, बस त्यति हो। अनि बचाउने हो, छिटो ग्रो गर्नको लागि औषधि खिलाइन्छ होइन। त्यही हो, औषधिले गर्दाखेरि नै चाहिँ यो 30-35 दिन अथवा 40 दिनमा चाहिँ 2-2.5 किलो हुन्छ। अहिले मेरो चाहिँ ठ्याक्क 10 दिन भइसक्यो। अब 10 दिनमा अब 7 दिनमा नाप्नु पर्ने थियो होइन कति ग्राम छ भनेर, मैले चाहिँ नापेको छैन। अब त्यही हो, म चाहिँ 2 हप्तामा नाप्छु। अब त्यही हो 14 दिनमा ठ्याक्कै नै। अनि 14 दिनमा चाहिँ यो अहिले चाहिँ यो पनि सानो हुन लागिसक्यो होइन। यिनीहरू चाहिँ अहिले बसेर हो, यो बसेन भने चाहिँ ठाउँै कम पर्न थालिसक्यो कि यिनीहरूलाई। यो ठाउँ कम पर्छ क्या। उतातिर पनि बसेछ होइन, उतातिरकोलाई उठाउँछु। अल्छीहरू उठा। यो चाहिँ बजाउने होला हो, यो बजाएपछि चाहिँ है भागाभाग हुन्छ कि यिनीहरू। यो ठाउँ कम परेको क्या, उभिएपछि चाहिँ ठाउँ कम परिहाल्छ। यो ठाउँ भएन क्या। अब यो चाहिँ अब 14 दिनमा चेन्ज हुन्छ, यो पर्दा खोलिन्छ होइन। अगाडिको पल्तिरबाट यत्रै थियो होइन, अब यो पर्दा खोलेपछि चाहिँ ठ्याक्क न अब यो ठुलो हुन्छ होइन। दुईवटा रुम बनाएको थियो, एउटा यस्तै रुम उतातिर थियो होइन एक हप्ता अगाडि। अनि त्यसलाई खोर लिएर तलतिर होइन चुनासुना हालेर फेरि अनि फेरि भुस्सा हालेर चाहिँ तातो बनाउनु पर्छ। यस्तै गिलो गिलो भएको छ क्या, गिलो गिलो भएको छ। अब त्यतातिर त्यस्तो बनाइ यो पर्दा खोलेपछि अलिकति ठुलो, मतलब यत्रै एउटा कोठा पल्तिर छ, त्यो कोठालाई चाहिँ अब योमा मिलाउनु पर्छ। जस्तै यो बिचको पर्दा हटाइदियो भने चाहिँ ठ्याक्कै ठुलो हुन्छ, अनि यिनीहरूलाई ठाउँ चाहिँ खुल्ला हुन्छ। अब प्रत्येक हप्ता यसरी नै बढ्दै जाने होइन। अब 2 हप्तामा ठ्याक्कै अब दुईवटा रुम हुने भयो, अब 3 हप्तामा 3वटा रुम, अब 4 हप्तामा 4वटा रुम हुन्छ क्या। यसरी बढ्दै जब बढ्दै जान्छ ठाउँ कम पर्दै जाने हो क्या। यो ठाउँ कम परिसक्यो। अब चाहिँ अब 14 दिन भने 10 दिन भइसक्यो, 4 दिनपछि चाहिँ ठ्याक्कै यो पर्दा खोलिन्छ अनि ठुलो हुन्छ क्या परसम्म। अनि उनीहरूलाई उता छेउछेउ गरेर पठायो भने चाहिँ अनि यता खोरले जस्तो गर्ने, अनि नयाँ भुस हाल्ने यो माथि होइन। अनि यो अलि सुक्खा हुन्छ, यो गिलो गिलो भइसक्यो, गिलो टाइपको भइसक्यो। न त्यही बिमारीहरू होइन के भन्ने लाग्छ, बिमारीहरू लाग्छ। अनि त्यही भएर चाहिँ गिलोपन नहुनदेखि सुक्खा राख्नुपर्छ यसलाई चाहिँ, अनि स्वस्थ पनि हुन्छ। त्यसैले चाहिँ म चाहिँ यसलाई चाहिँ अब 4 दिनपछि चाहिँ उता सिफ्ट गरेर, जस्तै अब सिफ्ट गर्नुभन्दा पनि बिचको पर्दा खोल्यो भने चाहिँ उतातिर धपाउने अनि यतातिर खोरलेर नयाँ भुस हालिदिने। अनि त्यताको पुरानो भुसलाई चाहिँ मैले खोरलिसकेको छु होइन अस्ति नै। अनि त्यो सुकिरहन्छ त्यहाँसम्म। अब 4 दिनभित्र एक दिनमै सुकिहाल्यो सुक्न चाहिँ। अब त्यसमा चुना सुना हालेर नयाँ भुसा हालेर अनि त्यसमा चाहिँ उता धपाउने, अनि यता पनि त्यस्तै गर्ने क्या, खोरल्ने अनि चुना सुना हाल्ने, अलि एक दिन सुकाए जस्तो गर्ने। त्यसपछि चाहिँ 2 हप्तामा, अब यो 2 हप्तामा पछि यो दुईवटा रुम एउटै हुन्छ, त्यसपछि ठुलो हुन्छ क्या। अनि यिनीहरूलाई पनि भने कुखुरालाई भने ब्रोइलर कुखुराहरूलाई चाहिँ एकदमै खुल्ला चाहिने रहेछ कि यिनीहरूलाई चाहिँ होइन। खुल्ला भयो भने चाहिँ अनि हुर्किने बढ्ने ओजन बढ्ने चाहिँ हुँदो रहेछ। अब यस्तो घम्सा घम्सी भयो भने बाफिने होइन, एउटामा बस्दिने, यो यसरी बस्यो भने चाहिँ यिनीहरूको ओजन चाहिँ बढ्दैन क्या है। अनि टाइममा चारो पाउनु पऱ्यो, 1-2 घन्टा रेस्ट गर्न पाउनु पऱ्यो उनीहरूले, तब मात्र ओजन बढ्ने हो। अनि अर्को कुरो चाहिँ के हो भन्दाखेरि खुल्ला भयो भने चाहिँ ओजन बढ्छ होइन। अब कोही फार्मवालाले भन्छ अब 500 चल्ला हालेर अब 600 हाल्छु म, धेरै चल्ला हालेर बढ्छ भन्ने कुरा हुन्छ, तर यस्तो हुँदैन रहेछ क्या है। मैले तालिम अनुसार अनि फेरि त्यो चाहिँ मैले इन्टरनेट युट्युबबाट सर्च गरेँ, हेरेँ है, धेरै अध्ययन पनि गरेँ यसको बारेमा चाहिँ। खासमा यसलाई चाहिँ धेरै खुल्ला चाहिने रहेछ। खुल्ला भएपछि चाहिँ यताउता दौड्न पाउने, खेल्न पाउने भएपछि चाहिँ ओजन अलरेडी बढ्ने रहेछ। अनि चारो चाहिँ होइन टाइम टु टाइम खिलायो भने, पानी चाहिँ टाइम टु टाइम खिलायो भने चाहिँ अनि यसको ओजन बढ्ने हो। अनि फेरि यो छ नि भेन्टिलेसन, यो भेन्टिलेसन छोड्नुपर्छ क्या। तर मैले चाहिँ छेउमा चाहिँ यो कालो पाल खोलेर चाहिँ भेन्टिलेसन बनाउनु पर्छ होइन, हावा छिर्ने स्वच्छ हावा आउने बनाउनु पर्छ। अनि आज चाहिँ राति चाहिँ म बन्द गरिदिन्छु होइन, दिउँसो चाहिँ खोल्छु, किनकि अब रातितिर चिसो हुन्छ। अहिले त सानै छन् चल्लाहरू होइन, त्यही भएर एकदमै चिसो बस्छ कि यिनीहरूलाई। चिसोले च्याप्यो भने चाहिँ यिनीहरू एकअर्कामा यसरी खप्पिन्छन् होइन, एकअर्का माथि खप्पिन्छ क्या। अहिले त सिङ्गल सिङ्गल बसिरहेको छ, केही छैन। अब योभन्दा माथि अरू आएर बसिदिन्छ कि, अनि माथि आएर बस्यो भने चाहिँ त्यहाँ चल्लाहरू मर्ने सम्भावना धेरै हुन्छ, धेरै मर्छन् क्या। अनि मैले यहाँ चाहिँ भेन्टिलेसन बनाएको छु नि, किनकि अब यहाँ रातितिर एकदमै चिसो हुन्छ क्या हाम्रोतिर चाहिँ आजभोलि। अनि त्यही भएर चाहिँ अलि पछितिर चाहिँ 9 बजीतिर चाहिँ म यो खोल्छु, आधा आधा खोल्छु होइन, त्यसपछि हावा आउँछ। अनि उतातिरको पर्दा त पुरै खोल्छु क्या म है, हावा पाएन भने, स्वच्छ हावा पाएन भने अनि ग्यास बन्छ, ग्यास बनेर परि यिनीहरूलाई चाहिँ बिरामी हुन्छ क्या यो चाहिँ है। स्पेसली यिनीहरू आफ्नै ग्यासले पनि एकदमै बिरामी हुने गर्छन्। त्यही भएर मैले भेन्टिलेसन बनाउँछु बनाउन चाहिँ है। अहिले चाहिँ बिहान भएको छ, त्यही भएर बिहानको समयमा चाहिँ एकदमै चिसो हुनुभएको कारणले गर्दाखेरि चाहिँ मैले अहिले चाहिँ खोलेको छैन। एकछिनपछि अब 9-10 बजीतिर जब घाम लाग्छ तब खोल्छु। माथिबाट टिन तात्छ, ढड्डी छ चिसोको लागि होइन, केही छैन। अनि चिसो हुन्छ, अनि हावा आउँछ, यो लाइटहरू पनि बन्द हुन्छ होइन। किनकि आजभोलि त गर्मीको सिजन छ होइन, गर्मीको सिजन भएको कारणले अब अहिले चाहिँ शीत छ होइन, यो पर्दा खोलेको छ। पछि चाहिँ यो भेन्टिलेसनहरू यो यस्तो बनाएको छु मैले चाहिँ। अब यो चाहिँ पछि खोलिदिन्छु कि आधा हुन्छ यो चाहिँ, किनकि हावा जान्छ, स्वच्छ हावा गएपछि चाहिँ एकदम स्वस्थ हुन्छ क्या चल्लाहरू। यहाँ चाहिँ यता यता खोलेको छु होइन, अलि चिसो आइरहेको छ कि यो फेरि यी यस्तो कुहिरो लागे जस्तो भएको छ होइन, एकदमै चिसो छ क्या हाम्रोतिर चाहिँ। बिहानतिर यस्तो चिसो हुन्छ, 9-10 बजीतिर चाहिँ घाम लाग्छ, 9-10 बजीतिर घाममा लागेपछि चाहिँ होइन, अनि फेरि हामीहरू चाहिँ ट्याक्क अनि यो भेन्टिलेसन खोल्छौँ, अनि हावा जानको लागि स्वच्छ एकदम बबाल बनाउँछौँ होइन। दिउँसोतिर भएपछि चाहिँ म यति खोल्छु होइन, यो किन भनेपछि यो ग्यास भरिएको र बाहिर जान्छ होइन, यसरी बस्छ क्या है। आजभोलि त गर्मी छ, दिउँसोतिर यसरी खोल्छु होइन, यसरी भेन्टिलेसन होइन पुरा खोलिन्छ क्या। तलतिर त पुरै छ होइन, किनकि अर्को कोठाको त्यो भुसा खोर्या ल्याए, त्यही भएर चाहिँ यसरी खोलिन्छ। किनकि यो ग्यास नबनोस् होइन, ग्यास बनेको चिज होइन बाहिर जाओस् होइन, स्वच्छ हावा भित्र आओस् होइन, अनि कुखुराहरूले स्वच्छ हावा पाओस् भनेर चाहिँ यसरी खाली गरिन्छ क्या। अब यो बिस्तारै बिस्तारै होइन प्रत्येक दिन अलि तल तल आउँदै जान्छ, फेरि यो पुरै खुल्दै जाने हो क्या। गर्मी सिजन पनि चलिसक्यो होइन, आज चाहिँ आज आधा आयो, आज 10 दिन भयो आधा खोलेको छ होइन। अब 2 हप्तामा चाहिँ यो पुरै खोलिन्छ क्या है, दिउँसोतिर पुरा खोलिन्छ, साँझतिर लगाइन्छ अलिअलि, साँझतिर अलिअलि बन्द हुन्छ, त्यत्तिकै यो लेभलमा हुन्छ। अहिले चाहिँ आधा खोलिएको छ होइन, किनकि अलिक सानै छ बच्चाहरू होइन, एकदमै चिसो लाग्छ क्या साँझतिर, त्यही भएर चाहिँ बन्द गरिन्छ। गाइस आजको भ्लग यति नै होइन, अर्को न्यू भ्लगमा फेरि आउनेछु मेरो फार्मको भिडियो लिएर, हेर्दै गर्नु होला। Okay, bye bye.